नमस्ते, विविध खबरमा स्वागत छ। Our news our views. मेरो नाम हो भोला भट्टराई र यो अङ्कमा फेरि पनि अंग्रेजी सिकाउनका लागि, अंग्रेजी सिक्दै गर्नुभएका तपाईँ दर्शक श्रोताको लागि कसरी अंग्रेजी सिक्ने भन्ने जुन श्रृङ्खला छ त्यो श्रृङ्खलाको निरन्तरताको लागि म फेरि यो अर्को भिडियोमा आइसकेको छु। जसले अघिल्लो भिडियोहरू हेरेर मलाई फलो गर्दै आउनुभएको छ यहाँलाई धेरै धेरै स्वागत छ र जो पहिलोपटक आज यो भिडियोमा जोडिन आउनुभएको छ तपाईँलाई पनि स्वागत छ। र नयाँ श्रोता दर्शकको लागि जानकारी गराउँछु, मैले अंग्रेजी सिक्न चाहनेका लागि सुरुबाट सानो कुराबाट सुरु गरेर अङ्ग्रेजीका श्रृङ्खलाहरू सिक्ने श्रृङ्खलाहरू राख्दै आएको छु। तपाईँले यही च्यानलमा हेर्न सक्नुहुनेछ। र आजको यो श्रृङ्खलामा, आजको यो एपिसोडमा भने तपाईँलाई म प्रोनाउनको बारेमा बताउनेछु। योभन्दा अगाडि चाहिँ नाउनको बारेमा बताइएको छ। योभन्दा जस्ट अगाडिको भिडियोमा चाहिँ नाउनमा तपाईँले अन्तिममा सिक्नुभएछ सिङ्गुलर र प्लुरलको परिवर्तनको विषयमा। एउटा कुरा सधैँ सम्झिनुहोला, नाउनलाई सिङ्गुलरबाट प्लुरल बनाउनु पर्यो भने काउन्टेबल नाउनलाई मात्रै प्लुरल बनाउन सकिन्छ, अनकाउन्टेबल नाउनलाई चाहिँ प्लुरल बनाउन सकिँदैन। जस्तै वाटर, एयर, फायर, स्यान्ड, यो अनकाउन्टेबल नाउन हो भने यसको प्लुरल, यसमा इएस थपेर, आइइएस थपेर वा अन्य कुनै नियमहरूलाई प्रयोग गरेर सिङ्गुलरबाट प्लुरल बनाउन चाहिँ सकिँदैन। त्यो चाहिँ अनकाउन्टेबल नाउनलाई, काउन्टेबल नाउनलाई मात्रै सिङ्गुलर प्लुरलको परिवर्तन गरिन्छ। अब सुरु गरौँ आजको टपिक। र टपिक सुरु गर्नुभन्दा अगाडि यहाँलाई आग्रह छ, विविध खबर च्यानलको नाम हो, तपाईँले सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब पनि गरिराख्नुहोला, ताकि मैले पछि राख्ने अंग्रेजी सिक्ने भिडियोहरूको समेत नोटिफिकेसन तपाईँकोमा मैले पोस्ट गरेपछि आउनेछ र च्यानलमा अन्य विभिन्न जानकारीमूलक भिडियोहरू पनि यहाँले हेर्दै आउनु भएको छ। र जतिजनाले यो भिडियोहरू सिकेर हेरेर अंग्रेजी सिक्नुहुन्छ, तपाईँहरूमध्ये थोरैजनाले सिक्नुभयो भने पनि त्यो मेरो लागि धेरै ठुलो उपलब्धि म मान्नेछु। आउनु सुरु गरौँ प्रोनाउनको बारेको कुराकानी। अब प्रोनाउनलाई अङ्ग्रेजीमा सर्वनाम भनिन्छ। जस्तो हामीले कुनै एउटा वाक्य बोल्दा वा लेख्दा त्यो वाक्यमा प्रयोग भएको कोही केही नामको बारेमा उल्लेख गरेका हुन्छौँ भने त्यही नाउनलाई, त्यही नामलाई अर्को पटक दोहोऱ्याएर फेरि उल्लेख गर्नु पर्यो भने त्यो नामलाई बुझिने गरी अर्को शब्द पनि हामीले प्रयोग गर्न सक्छौँ। कुनै एउटा वाक्यमा राम भात खान्छ भन्ने छ भने राम इट्स राइस भनिन्छ त्यो वाक्यमा। अर्को पटक फेरि अर्को वाक्यमा रामकै कुरा गर्नुहुन्छ भने त्यहाँ पनि तपाईँले राम भन्नुहुन्छ। फेरि पनि त्यही वाक्य रामकै अर्को कुरा गर्नुहुन्छ भने राम नै भनिरहनुहुन्छ। तर त्यो रामलाई पटक पटक भन्न छोडेर त्यसलाई बुझिने गरी अर्को शब्द प्रयोग गरिन्छ भने त्यो आउने उसको कुरा गरेको बुझिने, त्यसको प्रतिनिधित्व गर्ने, त्यसैलाई जनाउने शब्द आउन सक्छ। त्यसलाई चाहिँ प्रोनाउन अथवा सर्वनाम भनिन्छ। जस्तै राम भात खान्छ भन्नेमा चाहिँ राम इट्स राइस भयो। त्यसै गरी फेरि पनि रामको कुरा गर्नुहुन्छ, राम क्लास 10मा पढ्छ, Ram reads in class 10, रामकै कुरा भयो। Ram is a good boy, Ram असल विद्यार्थी हो, असल केटो हो भन्नुहुन्छ भने अब त्यो राम धेरै पटक भनिएको ठाउँमा Ram is a good boy, Ram reads in class 5 अथवा 10, राम इट्स राइस भनिरहनुभन्दा सुरुमा तपाईँले राम इट्स राइस भन्नुभयो, त्यसपछि रामको ठाउँमा तपाईँले अर्को शब्द राखिदिन सक्नुहुन्छ, he is a good boy, he reads in class 10। त्यसरी ही भन्यो नि तपाईँले HE ही, यसले चाहिँ रामलाई बुझाइरहेको छ। त्यसैले यो ही भनेर रामको बदलामा, त्यो नामको बदलामा आउने अर्को नयाँ शब्द चाहिँ सर्वनाम अथवा प्रोनाउन हो। तर प्रोनाउन यति मात्र छैन, यो चाहिँ एकजना पुरुष नामको लागि चाहिँ सिङ्गुलर हुने पुरुष नामको लागि चाहिँ ही प्रयोग हुन्छ। त्यस्तै गरी सिङ्गुलर हुने फिमेल नाम, स्त्री नामको लागि चाहिँ ही लेख्न पाइँदैन। जस्तै Sita is a girl, Sita एक केटी हुन्। Sita reads in class 10, Sita class 10मा पढ्छिन्। Sita is my sister, Sita मेरी दिदी अथवा बहिनी हुन्। अब तपाईँले पटक पटक सीता भन्नुभन्दा अघि रामको कुरा गरे जस्तै सीता भन्ने ठाउँमा Sita is a good girl, she reads in class 10, she is my sister, she यो प्रयोग गरिदिनु भयो भने सीतालाई भनेको हो भन्ने बुझिन्छ। त्यसैले सीता भन्ने नामको सट्टामा सीता भन्ने बुझिने गरी आउने शब्द चाहिँ सी, त्यो एउटा प्रोनाउन हो जुन चाहिँ लेडिज अथवा फिमेल नाउनको लागि प्रयोग गरिन्छ, जुन चाहिँ सिङ्गुलर हुनुपर्छ। त्यस्तै गरी अर्को एक्जाम्पल छ, त्यो पनि प्रोनाउन हो। अब पुरुषवाचक नाम सिङ्गुलर हुँदा ही हुन्छ, स्त्रीवाचक नाम सिङ्गुलर हुँदा सी हुन्छ भने पुरुष पनि होइन स्त्री पनि होइन, नपुंसक नाम हुन्छ नि, त्यो चाहिँ जनावर हुनसक्छ अथवा अरू कुनै नेम अफ थिङ हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले ही र सी दुइटै प्रयोग नगरेर इट प्रयोग गर्छौँ, IT it. जस्तै अब एउटा जनावरको कुरा गरौँ, कुकुर। यो मेरो कुकुर हो, this is my dog.
यो कुकुर एकदम जेन्टल छ, इमान्दार छ। This is gentle, हैन, this dog is gentle, यो कुकुर चाहिँ इमान्दार छ। यो कुकुरका चारवटा बच्चा छन्। This dog has 4 babies. अब this dog, this dog भनिरहेछन्, this is my dog, यो मेरो कुकुर हो। This is a gentle dog, this dog has 4 babies. This dog, यो डगको ठाउँमा चाहिँ यो डगलाई छोडेर तपाईँले ही पनि होइन, सी पनि होइन, इट भन्नुपर्छ। IT it, यो चाहिँ एनिमलको लागि प्रयोग हुन्छ, जुन चाहिँ सिङ्गुलर हुनुपर्छ फेरि पनि। त्यसैले डगको ठाउँमा चाहिँ हामीले इट प्रयोग गरेर त्यसलाई रिप्रेजेन्ट गर्ने नयाँ शब्द ल्याउँछौँ, त्यसलाई प्रतिनिधित्व गर्ने नयाँ शब्द प्रयोग गर्छौँ, त्यो चाहिँ प्रोनाउन अथवा सर्वनाम भयो। तिनवटा कुरा मैले भने, सर्वनाम नामको सट्टामा आउँछ, त्यसलाई बुझिने गरी दोहोरिएर आउन प्रयोग गर्दा त्यसलाई दोहोऱ्याएर प्रयोग गर्नुभन्दा अर्को नयाँ शब्द ल्याएर त्यसलाई बुझिने गरी भनिन्छ, त्यो प्रोनाउन हो। एउटा मात्र मेल पुरुष नामको लागि ही, एउटा मात्र स्त्री नामको लागि सी र एउटा मात्र एनिमलको लागि अथवा अरू नेम अफ थिङ्स, कुनै चिज वस्तुको लागि त्यहाँ चाहिँ इट प्रयोग गरिन्छ। अब प्लुरल हुँदाखेरि चाहिँ ठाडै एकदम सजिलो छ। केटाहरू खेल्दैछन्, the boys are playing, हैन, केटीहरू खेल्दैछन्, the girls are playing, चराहरू उड्दैछन्, बर्ड्स are flying भनियो नि। अब केटाहरू बोइज भन्नेको ठाउँमा दे भनिदिनुहोस्, they are playing. Girls धेरैजना भएको छ हैन, female noun, they are playing. Birds धेरैवटा छ प्लुरलमा, they are flying. के बुझियो यहाँबाट भन्दाखेरि चाहिँ प्लुरल नाउन चाहिँ एउटाभन्दा बढी हुने चाहिँ अवस्थामा चाहिँ मेल भए पनि फिमेल भए पनि, पुरुषवाचक स्त्रीवाचक र नपुंसक जुनसुकै लिङ्गको भए पनि बहुवचन प्लुरल भएपछि चाहिँ त्यसको प्रोनाउन चाहिँ त्यो नामको लागि दे प्रयोग गर्नुपर्छ। यहाँसम्म तपाईँ क्लियर हुनुहुन्छ। अब इट भनेको सिङ्गुलरको लागि, दे भनेको धेरैवटाको लागि। यो प्रोनाउन यहाँसम्म आइपुग्दा मैले तपाईँलाई चारवटा प्रोनाउनको बारेमा भनिसकेँ, he, C, it अनि दे, चारवटा भयो। अब यो बाहेक अरू प्रोनाउनहरू पनि हुन्छ, जस्तै आई भनेको म, यो पनि प्रोनाउन हो। तपाईँले आफ्नो नाम भन्नुभयो भने, नाम भयो भने म भनेर आफूलाई सङ्केत गर्ने गरी भन्नुहुन्छ भने आई भन्दाखेरि त्यो आई पनि प्रोनाउन शब्द हो। त्यसैले कुनै पनि वाक्यमा यो कुरा पनि याद राखिहालौँ, क्यापिटल र स्मल लेटरको लेखाइको लागि चाहिँ तपाईँले म भन्ने गरी बुझाउनको लागि आई लेख्नुहुन्छ भने जहिले पनि क्यापिटल लेख्नुपर्छ। यो पनि बाँकीको बिचमा आयो भने पनि यहाँ अगाडि तपाईँलाई मैले प्रोपर नाउनमा भनेको थिएँ, त्यो कुरा अहिले यहाँ फेरि जोडिएको छ। आई मलाई भनेर प्रयोग गरिने आई लेख्दाखेरि वाक्यको बिचमा भए पनि क्यापिटल लेख्नुपर्छ। आई एउटा प्रोनाउन भयो। त्यसै गरी अर्को प्रोनाउन चाहिँ नेपाली भाषामा चाहिँ तहगत रूपमा आदरार्थी भनेर अलग अलग हिसाबले बुझाइन्छ, जस्तै त, तिमी, तपाईँ, हजुर, यो आदरार्थी शब्दको अलग अलग तह छ भने अङ्ग्रेजीमा यो सबैलाई जनाउने एउटै हुन्छ, यु। तपाईँ भने पनि त्यही हो, तिमी भने पनि त्यही हो, त भने पनि त्यही हो, युले नै सबैलाई समेट्दछ। त्यो यु पनि प्रोनाउन हो। यो चाहिँ अर्को तपाईँ भनिने अथवा त तिमी भनिने ठाउँमा प्रयोग गरिने यो अर्को प्रोनाउन हो। त्यस्तै गरी अब म एकजना भनेको त सिङ्गुलर भयो, आई म एकजना। अब हामी भन्ने पनि सर्वनाम हुन्छ, त्यसमा चाहिँ वी प्रयोग हुन्छ, त्यो अर्को प्रोनाउन भयो। अब यहाँनिर मैले तपाईँलाई सातवटा प्रोनाउनको कुरा गरिसकेको छु। यो सातवटा प्रोनाउनलाई तपाईँ फेरि रिपिट गरेर सम्झिनुहोस्। ही एकजना पुरुषको लागि, सी एकजना स्त्रीको लागि, इट एउटा एनिमल वा नेम अफ थिङ्स चिजवस्तुको लागि, दे बहुवचन भएपछि कुनै पनि नामको लागि, र आई म भन्नको लागि, यु तपाईँ भन्नको लागि, तिमी त हजुर जे भनिन्छ त्यसको लागि, अर्को व्यक्तिको लागि, र I we you they he she it अनि वी हामी भन्नको लागि प्लुरलमा यो प्रोनाउन यति सातवटा भयो। अब यो सातवटा मुख्य प्रोनाउन हुन्। यो सातवटा मुख्य प्रोनाउनलाई सब्जेक्टिभ प्रोनाउन भनिन्छ अथवा यिनीहरूलाई पर्सनल प्रोनाउन पनि भनिन्छ। यो मुख्य सातवटा प्रोनाउनलाई मुख्य प्रोनाउन मानेर जम्मा प्रोनाउनहरू अरू सातवटा छ। अब प्रोनाउन यो सातवटा छ, सब्जेक्टिभ भनिन्छ यिनीहरूलाई। यिनीहरू जहिले पनि वाक्यको सुरुमा आउँछन्, तर इट र यु चाहिँ वाक्यको पछिल्तिर पनि आउँछ, त्यो भर्बको नेक्स्ट अर्को स्थानमा आउँछ। त्यो कस्तो अवस्थामा आउँछ तपाईँले यही प्रोनाउनको च्याप्टरमा बुझ्नुहुनेछ। अब प्रोनाउनका किसिमहरूतिर म तपाईँलाई लिएर जान्छु। प्रोनाउनका किसिमहरू सातवटा हुन्छन्। मैले यो पहिलो प्रकारको प्रोनाउन चाहिँ अहिले भनिसकेको छु, सब्जेक्टिभ प्रोनाउन, जसलाई चाहिँ पर्सनल प्रोनाउन पनि भनिन्छ। यी सब्जेक्टिभ प्रोनाउनहरू चाहिँ वाक्यको सुरुमा आउँछन्, कर्ता भएर आउँछन्, कसले भन्ने प्रश्नको उत्तरमा सब्जेक्टिभ प्रोनाउनहरू प्रयोग हुन्छन्। जस्तै उनीहरू खेल्दैछन्, they are playing. त्यस्तै she is writing a letter, उनी चिठी लेख्दैछिन्, उनी सी। It looks nice, यो राम्रो देखिन्छ, यो भन्नाले कुनै वस्तु, जनावर अथवा केहीलाई भनेको हो। We will help you, हामी तपाईँलाई सहयोग गर्नेछौँ। He comes today, ऊ आज आउँछ। He comes today भइहाल्यो। You forget everything, तिमी हरेक चिज बिर्सिन्छौ अथवा तपाईँ हरेक चिज बिर्सिनुहुन्छ। यहाँ प्रोनाउन आएको छ you. I learn computer, म कम्प्युटर सिक्छु। I learn grammar, म ग्रामर सिक्छु। आई यहाँ प्रोनाउन त्यो भयो। अब यहाँ वाक्यको सुरुमा के के भन्यो? I, we, you, they, he, she, it, मैले सबै भनिसकेको छु। यो वाक्यको सुरुमा आएकाहरू यिनीहरू सब्जेक्टिभ प्रोनाउन हुन्, कर्ता भएर आएका छन्। यिनीहरू सब्जेक्टिभ प्रोनाउन हो, जसलाई पर्सनल प्रोनाउन पनि भनिन्छ। क्लियर हुनुहुन्छ? अब अर्को प्रोनाउनतिर जाउँ, अब्जेक्टिभ प्रोनाउन। अब्जेक्ट, OBJECT, object भनेको चाहिँ कर्म। नेपाली व्याकरण सिक्नु भएको छ भने कर्म भनेको कर्ता, कर्म, क्रियापदको क्रम हुन्छ नेपालीमा चाहिँ। अङ्ग्रेजीमा चाहिँ पहिले कर्ता आउँछ सब्जेक्ट, त्यसपछि भर्ब आउँछ अनि अब्जेक्ट आउँछ। यहाँ अब्जेक्ट भएर आउने अथवा भर्बको नेक्स्टमा, भर्बदेखि पछि आउने। हुन त तपाईँले भर्ब सिक्न बाँकी छ, नाउन, प्रोनाउन, एडजेक्टिभ सिकेर हामी भर्ब बुझ्नेछौँ। तैपनि नेपालीमा बुझ्नुहुन्छ नि कर्म अथवा अब्जेक्ट भएर आउने चाहिँ अब्जेक्टिभ प्रोनाउन हो। अघि नै प्रयोग भएको सब्जेक्टिभको केही अवस्था हेरफेर हुन्छ। जस्तै आई चाहिँ सब्जेक्ट हो भने आईलाई अब्जेक्ट बनाउँदा मी हुन्छ। त्यस्तै यसलाई प्रयोग कसरी गरिन्छ भने यिनीहरूलाई अब नेपालीमा अलिकति बुझ्नुहोस् है, जुन जुन अब्जेक्ट हो त्यो अब्जेक्टलाई नेपालीमा अनुवाद गर्दा चाहिँ, परिवर्तन गर्दा चाहिँ यसमा लाई जोडिएर नेपालीमा अनुवाद हुन जान्छ। जस्तै मी मलाई, आईबाट मी भयो, I subject, me object. त्यस्तै अस हामीलाई, वीबाट अस भएको हो, वी हामी अथवा हामीले, अस चाहिँ हामीलाई। यु तिमीलाई, अब you subjective पनि हुन्छ, you objective पनि हुन्छ। यु चाहिँ सुरुमा आयो भर्बको अगाडि भने you forget everything, तपाईँ हरेक चिज बिर्सनुहुन्छ, यु सुरुमा आएकोले त्यो सब्जेक्टिभ भयो भने। You objective भन्दा चाहिँ जस्तै I love you भनिन्छ नि, आई म सब्जेक्टिभ भयो, लभ क्रियापद अथवा भर्ब भयो, यु भनेको चाहिँ अब्जेक्ट भयो, अब्जेक्टिभ। त्यसैले यु चाहिँ अब्जेक्टिभ पनि हुन्छ, भर्बको पछिल्तिर आउने अब्जेक्टिभ हुन्छ, भर्बको अघिल्तिर आउने सब्जेक्टिभ हुन्छ। युको कुरा भयो। अब उनीहरू they subjective हो भने देम उनीहरूलाई, त्यो अब्जेक्टिभ भयो, देम। हिम भनेको उसलाई, यो अर्को प्रोनाउन भयो। ही भनेको ऊ अथवा उसले, हिम भनेको उसलाई, यो अब्जेक्टिभ हो। त्यस्तै गरी हर भनेको उनलाई, सी भनेको सब्जेक्टिभ भयो, हर भनेको उनलाई। अर्को प्रोनाउन रहेको छ it. It भनेको चाहिँ यसलाई अथवा उसलाई भन्ने अर्थमा, जुन चाहिँ एनिमललाई भनिएको हो, जनावरलाई अथवा कुनै वस्तु चिजलाई भनिएको हो। I like it, यो मलाई यो मन पर्यो, मैले यसलाई मन पराउँछु, I like it, यो चाहिँ अब्जेक्टिभ भयो। इट भनेको चाहिँ सुरुमा पनि आउन सक्छ, त्यो सब्जेक्टिभ भएर आएको हो, तर भर्बदेखि पछि आयो भने चाहिँ त्यो अब्जेक्टिभ हो, यसलाई भन्ने अर्थमा। अब केही एक्जाम्पलहरू हेरौँ, जस्तै she is following me, she is following me, उनी मलाई पछ्याउँदैछिन्। कसलाई भन्ने प्रश्नमा मलाई भन्ने आउँछ, मलाई पछिल्तिर आएको मी चाहिँ अब्जेक्टिभ हो। They are calling you, उनीहरूले तिमीलाई बोलाउँदैछन्, उनीहरूले तपाईँलाई बोलाउँदैछन्। यु पछिल्तिर आएको यु चाहिँ अब्जेक्टिभ हो। Do not believe him, उनको विश्वास नगर्नुहोस्, उनको विश्वास नगर। हिम यो अब्जेक्टिभ भयो, यो चाहिँ एकजना पुरुषलाई भनिएको हो। I want it, म यो चाहन्छु, म यसलाई चाहन्छु। इट भन्नाले यसले चाहिँ एनिमल अथवा नेम अफ थिङ्सलाई भनेको हो भनेर बुझ्नुहोला। Our teacher told us a story, गुरुले हामीलाई कथा सुनाउनु भयो। यो चाहिँ अस हामीलाई यसरी प्रयोग गरिन्छ। सब्जेक्टिभ र अब्जेक्टिभमा उस्तै देखिएका दुईटा प्रोनाउन छन्, इट र हर। यसमा अझै क्लियर गरिदिन्छु तपाईँलाई। इट सुरुमा आयो भने सब्जेक्टिभ, it भर्बको पछिल्तिर आयो भने अब्जेक्टिभ हो भनेर बुझ्नुहोला। अब त्यस्तै गरी सब्जेक्टिभमा चाहिँ को जोडिएको हुन्छ, सरी सब्जेक्टिभमा चाहिँ ले जोडिएको हुन्छ, अब्जेक्टिभमा लाई जोडिएको हुन्छ। मलाई, हामीलाई, तिमीलाई, उसलाई। अब ले जोडिएको चाहिँ he, she, it, I, we, you, they भयो।
लाई जोडिएको चाहिँ अहिले भर्खरै भनेको हिम, हिबाट हिम, सीबाट हर, इटबाट it, आईबाट मी, वीबाट अस। अब अर्को प्रोनाउन रहेको छ नम्बर 3 मा हामी पुग्यौँ प्रोनाउनको प्रकार। यो रहेको छ पोसेसिभ प्रोनाउन। पोज भनेको स्वामित्व हुनु, पोसेसन भनिन्छ, स्वामित्व हुनु। नाउन र अर्को नाउनको सम्बन्धलाई जनाउनुलाई, स्वामित्व जनाउनुलाई पोसेसन भनिन्छ। त्यो पोसेसनलाई देखाउने, स्वामित्वलाई देखाउने प्रोनाउन चाहिँ पोसेसिभ प्रोनाउन हो। जस्तै मेरो के, मेरोदेखि पछि अरू के हुन्छ नि, मेरो घर, मेरो नाम, मेरो स्कुल, मेरो किताब, मेरो मोबाइल। त्यहाँ मेरो भनेपछि एउटा नाम भन्नुभयो तपाईँले हैन, अथवा मैले भने एक्जाम्पलमा मेरो बुक, बुक नाउन हो हैन, मेरो घर, घर नाउन भयो। त्यो मेरो भनिसकेपछि नाउन आउँछ my book, my, यो चाहिँ पोसेसिभ भयो। अब I subjective, me objective, my possessive, एउटै प्रोनाउनबाट बनेको स्वामित्व। मेरो र घरको सम्बन्ध हुन्छ, मेरो घरसँग स्वामित्व हुन्छ, my house भन्यो, मेरो घर भयो। हाम्रो school, our school, our country हाम्रो देश, आवर, वीबाट आवर भयो। हामी चाहिँ यो सब्जेक्टिभ भयो, अस अब्जेक्टिभ भयो भने आवर चाहिँ हाम्रो भयो। त्यस्तै गरी तपाईँको, तिम्रो, तेरो, त्यो युबाट जे जे हुन्छ त्यसमा चाहिँ को लगाइदिनुहोस् पर्छ, अथवा कोकाकी रोरारी नोनानी भन्ने एउटा विभक्ति छ नेपाली व्याकरणमा। त्यस्तै हिज भनेको उसको, हिबाट हिज उसको भयो, त्यो पोसेसिभ प्रोनाउन हो। इट्स भनेको यसको, यो चाहिँ एनिमललाई भनेको। जस्तै अब यो प्रत्येक पोसेसिभ प्रोनाउनको लागि त्यसलाई चिन्नको लागि त्यसको नेक्स्टमा उतापट्टि चाहिँ एउटा नाउन आएको हुन्छ, त्यसैले यसलाई चिन्न एकदमै सजिलो हुन्छ। Your bag तपाईँको झोला, it's colour यसको रङ, दियर टिम उनीहरूको समूह, यो पोसेसिभ प्रोनाउन भयो। अब सी लस्ट हर बुक, उनले आफ्नो किताब हराइन्। अब हर भन्ने अघि पनि आएको छ है अब्जेक्टिभमा होइन, तपाईँले यहाँ आएर पोसेसिभमा पनि हर आएको छ। हर पछाडि नाउन आयो, उनको किताब, हर बुक भनेपछि हर चाहिँ पोसेसिभ भयो। I love हर, म उनलाई माया गर्छु। लभ भबदेखि पछाडि हर आयो, त्यहाँ चाहिँ हर चाहिँ अब्जेक्टिभ भएको हो। क्लियर हुनुहुन्छ? तपाईँलाई अझै क्लियर हुनको लागि केही एक्जाम्पल हेर्नुहोला र यहाँ केही टेबल पनि हुनेछ, त्यसपछि तपाईँले बुझ्नुहुनेछ। अर्को example, we love our country, हामी हाम्रो देशलाई माया गर्छौँ। Our country, our भनेपछि एउटा नाम चाहियो, एउटा नाउन चाहियो। The dog is sleeping with its puppies, कुकुर उसको बच्चासँग सुतिरहेको छ। It's puppies, it's चाहिँ पोसेसिभ भयो अनि पपिज नाउन भयो। They painted their house, उनीहरूले आफ्नो घर रङ्गाए। They painted their house, their possessive भयो अनि हाउस नाउन भयो। पोसेसिभ पछाडि एउटा नाउन अनिवार्य हुन्छ। I wash my clothes, म मेरो लुगा धुन्छु। मेरो लुगा, my clothes, my भनेपछि एउटा नाउन चाहियो, यसले वाक्य टुङ्ग्याउँदैन। त्यसैले जुन प्रोनाउनले वाक्य टुङ्ग्याउन सक्छ त्यो पोसेसिभ हुँदैन। जस्तै I love हर, त्यहाँ फुल स्टप राख्न मिलो, वाक्य टुङ्गियो, त्यो हर चाहिँ अब्जेक्टिभ हो। बट अब अर्को वाक्यमा चाहिँ she is washing her cloth, उनी आफ्नो लुगा धुँदैछिन्। हर क्लोथ्स, त्यहाँ हर लेखेर चाहिँ तपाईँले फुल स्टप राख्न पाउनुहुन्न, वाक्य कम्प्लिट हुँदैन, त्यसले एउटा नाउन मागिरहेको हुन्छ। क्लियर हुनुहुन्छ? यो रहेको थियो possessive pronoun. Possessive pronoun objective हुँदा चाहिँ त्यसले वाक्य टुङ्ग्याउन सक्छ भने पोसेसिभ प्रोनाउन पोसेसिभ नै हुँदा चाहिँ त्यसको पछाडि एउटा नाउन अनिवार्य हुन्छ। अब रह्यो इन्टरोगेटिभ प्रोनाउन। यो च्याप्टर तपाईँलाई मैले यो बुझाउनको लागि भिडियो केही लामो हुनसक्छ। यसको बारेको भिडियो म अर्को भिडियोमा यसलाई पुरा कम्प्लिट गर्नेछु, किनभने हामीले यहाँसम्म आइपुग्दाखेरि चाहिँ तिनवटा प्रोनाउनको तिनवटा प्रकारलाई बुझिसकेका छौँ, सब्जेक्टिभ, अब्जेक्टिभ र पोसेसिभ। अब यो पछाडि इन्टेरोगेटिभ प्रोनाउन आउनेछ, डब्लुएचबाट बनेको प्रोनाउन हुन्छ यो। यसको बारेमा अलिकति तपाईँलाई म जानकारी चाहिँ दिइराख्छु। नेपालीमा कबाट गरिने प्रश्न हुन्छ नि, के, किन, कसलाई, कहिले, कसरी, को, कसको भन्ने प्रश्नहरू कबाट बनेको हुन्छ। अङ्ग्रेजीमा चाहिँ त्यस्ता प्रश्नहरू डब्लुएच वर्डबाट बनेको हुन्छ। डब्लुएचबाट बनिने शब्दहरू जस्तै who, when, where, why, how, which, यो डब्लुएचबाट आउने शब्दहरू हुन्छ। त्यहाँबाट सुरु भएर जाने वाक्यले चाहिँ एउटा प्रश्न बनाउँछ जहिले पनि। जस्तै what is your name, where do you live, how old are you, होइन, which is your house, what is your mobile number. यो चाहिँ what, which, who, वेयरबाट बनेको प्रश्नले प्रश्न बनाउँछ जहिले पनि यो वाक्यले।
त्यसरी सुरुमा आएको यो WH वर्डहरू चाहिँ इन्टेरोगेटिभ प्रोनाउन हो। इन्टेरोगेटिभ प्रोनाउन अथवा प्रश्नवाचक सर्वनाम। तपाईँलाई म पछि भन्छु भन्दा भन्दै पनि यति कुरा चाहिँ यहाँ मैले जानकारी गराइदिएको छु। यसलाई अझ क्लियर हुने गरी अर्को भिडियोमा म तपाईँलाई जानकारी गराउने छु। यो भिडियोलाई म अन्त्य गर्छु। यहाँसम्म हेरेर तपाईँले केही न केही अवश्य सिक्नुभयो र यो सिकेको कुराहरूमा तपाईँले नबुझेको केही छ भने भिडियो मुनि कमेन्ट गरिदिनु होला। र यो क्रमिक रूपमा प्रस्तुत हुँदै आएको ग्रामरको यो विशेष नियमहरू तपाईँलाई कस्तो लागिरहेको छ, प्रस्तुतिको विषयमा पनि तपाईँको केही प्रतिक्रिया छ भने जानकारी राखिदिनु होला। पुरा भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानलमा जोडिँदै गर्नुहोला र अन्य विविध जानकारीमूलक भिडियोहरूको लागि पनि च्यानल तपाईँको लागि सहयोगी हुनसक्छ। र यो आज सिकेको कुरा चाहिँ तपाईँ आफ्नो भाइ बहिनी, छोराछोरी र अङ्ग्रेजी सिक्न चाहने कोही साथीभाइ शुभचिन्तकको लागि पनि यहाँ यति खुराक छ भनेर उहाँहरूको लागि यो भिडियोको लिङ्क पास गरिदिएर सहयोग गरिदिन सक्नुहुनेछ। नेक्स्ट भिडियोमा म फेरि अर्को जानकारी लिएर आउनेछु। आजलाई यति नै, नमस्ते।